नेपाल टेलिकमले देशमा पहिलो पटक 4G सेवा सुरु गरेको छ। द्रुत गतिमा इन्टरनेट चलाउन मिल्ने 4G सेवा काठमाडौँ र पोखरामा आजदेखि सुरु गरिएको हो। काठमाडौँ र पोखराका पोस्टपेड मोबाइल प्रयोगकर्ताले यो सेवा प्रयोग गर्न सक्नेछन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेपाल टेलिकमका प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले यो सेवालाई क्रमशः देशका अन्य क्षेत्रमा विस्तार गर्दै लैजाने बताउनुभयो।
नेपालको दूरसञ्चार बजारमा बढ्दै गएको यो प्रतिस्पर्धा र सेवाग्राहीको दिन प्रतिदिनको चाहनाका बीच हामीले आफूलाई सन्तुलित ढङ्गबाट प्रस्तुत गर्दै गर्ने भर मजदुर प्रयास स्वरूप हाम्रो यस नयाँ प्रस्तुतिमा प्रथम चरणमा काठमाडौँ र पोखरा उपत्यकाका सेवाग्राहीहरूको लागि peak data rate 32.4 megabits per second download speed प्रदान गर्न सक्ने नेटवर्क सञ्चालनमा ल्याएका छौँ।
टेलिकमले अबको चरणमा देशका विभिन्न 15वटा उपमहानगरपालिका र नगरपालिकामा 4G सेवा विस्तार गर्ने जनाएको छ।
अहिले हामीले काठमाडौँमा चाहिँ 308वटा बिटिएसबाट र पोखरामा चाहिँ अहिले हामीले 25वटा बिटिएसबाट यो पहिलो चरणमा सुरु गर्दैछौँ र त्यसपछि अर्को चरणको इमिडिएटली हामीले 2-3 अझ थप पनि गर्छौँ। त्यसमा चाहिँ हामीले 79वटा बिटिएस अझ थप काठमाडौँमा हुन्छ। टोटल गरेर हाम्रो 367वटा बिटिएस चाहिँ यो 4G enabled BTS E node B भन्छौँ, त्यसबाट हाम्रो सेवा दिइनेछ।
4G सेवा लिनका लागि थप शुल्क तिर्नु नपर्ने टेलिकमले जनाएको छ। 4G सेवाबाट प्रति सेकेन्ड 32.4 kbps data download गर्न सकिनेछ। टेलिकमले आफूले प्रयोग गर्ने प्रविधि सपोर्ट गर्ने मोबाइल सेट उत्पादनका लागि सम्बन्धित कम्पनीसँग छलफल भइरहेको जनाएको छ।